कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेछ, के के गरेछ। हामीले अहिले हतार गर्नु छैन, मैले भनेको छु कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, अब भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले, तपाईँले पानी खा भन्नु खोज्नुभएको छ, मेरो यहाँ खसखस अर्कै कारणले भयो जस्तो लाग्छ। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्। संविधान संशोधनको कुरा चलाएको छन्। संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार। हामीले त पहिल्यै रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, सङ्घीयता अझ व्यापक पहिचान सहितको होस् भने त हाम्रो रिजर्भेसनै छ संविधान सभामा। तर संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ। दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन। यही कुरा हो। हामी सिङ्गल चुनाव लड्ने हो 84मा, आफ्नै खुट्टामा टेकेर 165वटै निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले आँट गर्नु पर्यो, हामी पनि एक्लै लड्ने। हिल्सा मुसिकोट सिमीकोट सडकको बारेमा एउटा सम्झौता भयो। हुन त हाम्रो चाहना, मेरो चाहना थियो हिल्सा मुसिकोट हुँदै, के अरे सरी सिमीकोट हुँदै सुर्खेतसम्म जाने बाटोको प्रस्ताव थियो, तर त्यहाँ समझदारी चाहिँ हिल्सादेखि सिमीकोटसम्म मात्रै भयो। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने लिडरसिपको दिमागमा हुम्ला हमेसा रहने गरेको छ, रहिराख्छ पनि। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। पार्टीको बारेमा मैले अहिले धेरै भन्नु छैन। हाम्रो कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री कमरेड महेन्द्र बहादुर शाही र माननीय प्रतिनिधि सभाका सदस्य पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले केही कुरा राखी नै सक्नु भएको छ। अहिले हामी पार्टीको नेतृत्वको सरकारबाट विश्वासको मत लिने क्रममा मैले प्रतिनिधि सभामा जे सम्बोधन गरेको छु त्यो प्रतिनिधि सभालाई मात्रै होइन, हाम्रो पार्टीका तमाम नेता कार्यकर्ता र नेपाली जनता, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग समुदायलाई एउटा अर्को नयाँ क्रान्तिको लागि, प्रतिक्रान्तिका विरुद्ध एउटा नयाँ क्रान्तिको लागि गरिएको अपिल हो। कमरेडहरू, त्यसलाई तपाईहरुले सुन्नु भएको छ, पढ्नु भएको छ। यदि सुन्नु भएको छैन र पढ्नु भएको छ भने एकचोटि मेरो अनुरोध छ, त्यसलाई सुन्नुहोस्, फेरि पढ्नुहोस्। हिजो म पूर्वाञ्चलको यस्तै एउटा प्रशिक्षणमा गएको थिएँ, एकजना कमरेडले भन्नुभयो त्यसलाई मैले 11 पटक सुने भन्नुभयो क्या। त्यो वक्तव्य, प्रतिनिधि सभाको त्यो वक्तव्य 11 पटक सुने, अझै धित मरेको छैन भन्नुभयो। ठुलो भेला, 300-400 को भेलामा। मेरो अहिले लामो तपाईहरुलाई व्याख्या गर्नुभन्दा पार्टीको र लिडरसिपको मनस्थिति के हो, प्रस्ताव के हो र अगाडिको बाटो के हो, हामी कता जाने हो र हामीले विगतमा कहाँ हामी चुकेका छौँ र त्यसलाई कसरी करेक्सन गर्ने हो भन्ने कुराको पनि सटिक ढङ्गले त्यहाँ प्रस्तुत गर्ने कोसिस गरिएको छ। त्यसकारण कमरेडहरूलाई एकचोटि फेरि त्यसलाई अध्ययन गर्न, चिन्तन गर्न र मनन गर्न म अनुरोध गर्न चाहन्छु। हामी सरकारबाट छोड्दै गर्दा एउटा भाष्य देशमा बनेकै छ। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारबाहीहरूको प्रक्रिया अगाडि बढायो। त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो? यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो। तपाईहरुलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ ठाउँमा नेपालको प्रतिष्ठा पुग्यो। संयुक्त राष्ट्रसङ्घको महासभामा, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा, खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा अनि छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ, पहलकदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। मैले यसको धेरै व्याख्या गर्नु छैन। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। अहिले हामीले मात्रै भन्नु पर्दैन, अरूले पनि भन्ने गरेका छन् यो के चिज भएको हो भन्ने कुरा। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै यसलाई जबरजस्ती हटाइयो भन्ने कुरा नेपाली जनताले बुझेका छन् र त्यही ग्राउन्डमा टेकेर हामीले अब सङ्गठन बनाउनु छ। हामीले यहाँ अघि कुरा आयो, कार्यकर्ता खोज्ने कुरा पनि आयो। कार्यकर्ता खोज्ने जनतामा जाने, कार्यकर्तालाई जोड्ने जनतामा जाने एउटा राम्रो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। मैले भनेको छु, अब हामीले सरकारमा धेरै बसियो, गर्न त पछिल्लोचोटि खोजियो पनि। पहिलो पटक मैले प्रधानमन्त्रीको रूपमा एउटा ठुलो काम भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव हाम्रो प्रस्ताव हो। हाम्रै कारणले अब त्यो अन्तिम चरणमा आइपुगेको छ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। हामीलाई गर्व छ, हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो। र त्यति बेला गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि इतिहासमा पहिलोचोटि यो प्रक्रियामा हाम्रै नेतृत्वको सरकारले 64मा गरेको हो। कमरेडहरू, यो कुरा हामीले सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। दोस्रो कार्यकालको धेरै भन्नु पर्दैन, कामहरू के के भए। लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमरेडहरू, यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो। अहिले तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले, तपाईँले पानी खा भन्नु खोज्नुभएको छ, मेरो यहाँ खसखस अर्कै कारणले भयो जस्तो लाग्छ। त्यसकारण यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ। हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ। र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु अब देशभरि। र के भएको हो, देशमा के हुन खोज्दैछ, माओवादीले के गर्न खोजेको थियो अन्तिममा र के कारणले रोकियो भन्ने कुरा जनतालाई प्रत्यक्ष अपिल गरेपछि मलाई विश्वास छ एउटा उभार एकचोटि फेरि माओवादी केन्द्रको पक्षमा आउँदैछ। पहिलो काम, त्यसकारण म तपाईँ सबै कमरेडहरू, हुम्लाको कमरेडहरू, जसले तपाईँहरूले मेरो अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, लाइन र लिडरसिपभन्दा दायाँ बायाँ गरिने छैन भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यही प्रतिबद्धतालाई मैले ऊर्जाको रूपमा, त्यसको लागि तागतको रूपमा लिएर म हुन त जीवनको उत्तरार्धतिर छु,